हेलो एभ्रिवान, नमस्ते सबैजनालाई स्वागत गर्न चाहन्छु मेरो नयाँ भ्लगमा। र हजुरहरूलाई धेरै पछि मेरो चाहिँ फेरि भिडियो ग्याप भइहाल्छ जहिले नि। सो आजबाट फेरि आज भ्लग ल्याउँदैछु म चाहिँ धेरै पछि। एक त अब भिडियो खिच्न पनि भ्याइँदैन, एक त बाटी हुँदैन, अर्कोतिर अझ कसले भन्दाखेरि मेरै गोप्रो रिजर्भ गरेर मलाई डायलग हान्ने, मेरै गोप्रो लगेर भिडियो बनाउनु पाउँदिनँ।
2 हप्ता भइसक्यो होला।
2 हप्ता जति भयो। भाइले चलाउँदै हुनुहुन्छ, भाइको काम पनि हुन्छ नि त, मेरो खासै भने पनि राख्दिनँ, फोनबाट पनि बनाइरहेको हुन्छु। सो त्यही भएर आज चाहिँ हाम्रो चाहिँ यहाँ सुटिङ स्टार्ट भएको छैन। वेदर त पनि हामीलाई एकदम धेरै च्यालेन्ज चाहिँ गरिरहेको छ, यस्तो भएको छ क्या। अघि यति राम्रो भएको वेदर एकैछिनमा यसरी स्वाट्टै आइरहेछ क्या। त्यो भएर अनि हाम्रो अब सबै प्र्याक्टिसहरू प्रपरली प्रप्सहरू रेडी हुँदैछ। सो हामी चाहिँ अब सुटिङतिर बादल देखिया बे है। अरे बे, हाम्रो चाहिँ अब सुटिङ स्टार्ट भयो, पूजा आज सकियो हाम्रो चाहिँ। सो यहाँबाट हुनुहुन्छ हाम्रो पुरु भाइ। पुरु भाइ त पुरै कालो मात्रै देखिन्छ हुडी यताको त्यो घामको लाइटले गर्दाखेरि। सो हाम्रो चाहिँ अब यहाँ हाम्रो कोट चाहिँ यो रहेको छ। हाम्रो आजको सुटिङ स्पटको कोट यो हो। यहाँ सो
सिस्टममा नपाएर तलसम्म पुग्नु पऱ्यो। ल ल, सिस्नु छोकीलाई ए सिस्नु त्यो छोकी केलाएर र उ गर।
डाइलग प्र्याक्टिस हुँदैछ।
उता पाहुनाहरू पनि आउने बेला भयो होला गोठा।
र हाम्रो
टाकाले सबै बाउले च्याउ खाओस् न स्वाद पाओस् भनेको यही हो होइन त तँलाई।
आइयो कति मिठो आएको हो यो। आमामामा बादल यो आधी सडक कति सर देखाइदिउँ भ्लगमा। सर यो हुनको हालत अलिकति थोरै सुनाइदिनुहोस् त।
पानी छोइ साध्यै छैन।
छैन।
होइन, त्यो हिउँ पगालेर त्यो हात धुनुपर्छ।
यस, त्यो खाले भएको छ, हिउँ होइन आइस भएको छ, आइस हिउँ त परेको छैन। त्यही भएर यहाँ हाम्रो स्थिति चाहिँ एकदम नाजुक छ। उहाँ हुनुहुन्छ हाम्रो क्यामेराम्यान सर नारायण जीसी सर। हालत यस्तो छ, त्यही माथि हिजो हिलोमा पछारिनु भएछ चिप्लेर उहाँ, त्यो भएर झन् हालत पङ्चर भएको छ उहाँको।
अनि यो पानी हाल्नु
यस्तो भएको छ। पुरु भाइको के छ? कालो न कालो केही देख्दिनँ हौ मेरो पुरु भाइलाई चाहिँ। अँ देखियो, बल्ल देखियो मेरो भाइलाई। यस्तो राम्रोमा हामी चाहिँ यस्तो बब्बा लाउने। आमामामा यो पछाडिको आधी शरीर आधी बादल आधी धाप, कस्तो बब्बा लगाएको हो त्यो पनि आधी डढेलो लागेको छ।
आधी डढे आधी नडे।
मेरो अगाडिको भ्लगमा देख्न सक्नुहुन्छ, यो आएको चाहिँ यसरी बल्यो भनेर मैले लगाएको पनि छु। सो यस्तो बब्बा लाग्यो हेर्नु न भाइ।
यसरी बल्ल भन्नाले त्यो बल्दै गरेको
बल्दै गरेको त थिएन, बलिसके पछाडि खालि भाइले चाहिँ मलाई चाहिँ जिस्क्याउनु र उ गर्नु सिट्याउनु भन्दा केही जान्नुहुन्न होइन। लु रिहर्सल गर। को बाङ्गो हो यहाँ? म त सिधा आइरहेको छु त, यहाँभन्दा सिधा कति आउनु पर्यो?
छैन, यस्तो भइरहेछ।
म यसो गरे पनि यहीँ हुन्छु, यसो गरे पनि यहीँ हुन्छु, त्यो भएर किन ए अँ श्याम दादा आदरणीय दाई हुनुहुन्छ, उहाँको चाहिँ लगभग 2 दिन मात्रै छ अब हामीसँग बस्न। उहाँको चाहिँ यो भागको यो आज यो सेड्युलको चाहिँ सकिन लागेर उहाँ जाँदै हुनुहुन्छ। यहाँ बस्नुभन्दा त जानै ठिक भइरहेछ यता त चिसोले गर्दा।
चिसोले।
चिसोले एकदम धेरै चिसो छ नि त।
शीत पर्छ, हावा चल्ने भएकोले एकदमै।
चल्ने भएकोले गाह्रो भएको छ। त्यही भएर भोलि या पर्सि त उहाँ जानुहुन्छ, अनि हामी अर्को
अनि भोलि म गाउँ झर्छु।
यस।
अनि पर्सि भोजपुर। अनि पर्सि अब टिकट पायो भने शुक्रबार फ्लाइट छ अरे।
फ्लाइट
शुक्रबार यति बेला त काठमाडौँ पुगिसक्छ।
शुक्रबार, अर्को शुक्रबार उहाँ काठमाडौँ पुगिसक्नुहुन्छ। अझै हाम्रो चाहिँ अर्को शुक्रबारसम्म पनि बस्नु पर्ला जस्तो कुरा भइरहेछ, रिसुटहरू आयो नि त।
रिस उठ्नु।
त्यही भएर सायद हामी चाहिँ बसिन्छ ल, उहाँ चाहिँ जानुहुन्छ। अब हामी अर्को फेरि अर्को सेड्युलमा अर्कोचोटिको सुटिङमा माघ फागुन त्यस्तै।
फागुन फागुन सेकेन्ड विक र थर्ड विकमा चाहिँ सायद।
सायद भेट हुन्छ फेरि त्यसपछि। हाम्रो चाहिँ एकदम धेरै चिसो छ अहिले त, झन् साह्रो चिसो। यस्तो एकैछिनमा बादलले घाम छेक्छ, एकैछिनमा झरी पर्ला जस्तो हुन्छ, फेरि एकैछिनमा घाम लाग्दा अलिक अलिअलि न्यानो हुन्छ।
सो एकदम धेरै गाह्रो भएको छ हामी सबैजनालाई चिसोले गर्दाखेरि। अनि सबैलाई लागिरहेछ कि चाँडो चाहिँ सकौँ सुट, त्यहाँबाट ब्याक होम भन्ने। अब यति धेरै हाइटमा छौँ नि त, अनि आएको पनि अब हामी त 2 महिना हुन लाग्यो। हजुर नै आउनुभएको कति भयो दादा?
29 दिन।
उहाँ आउनुभएको 29 दिन भइसक्यो। हामी त उहाँभन्दा धेरै अगाडि आएको, 10 15, 15-20 दिनै अगाडि होला। अनि त 2 महिना भइसक्यो हामी आएको। केही छैन, अब चाहिँ सकिन सकिन लाग्यो। धेरै दिन होइन, 10-12 दिनमा त सकिएला। 10-12 दिनमा सकिन्छ है दादा? लगभग सुट यता त्यता टाकन टुकुन गर्दा।
कम्प्लिट।
ओके। यता हाम्रो डिरेक्टर सर चाहिँ रुमभित्र बसेर मोनिटरमा हुनुहुन्छ, तर अन भएको छैन, क्यामेरा अन भएको छैन।
रुमभित्र मोनिटर खोल्ने तयारीमा छ। क्यामेरा अन नभएर
यसरी बसेर उहाँ चाहिँ यहाँ बसिराख्नु भएको छ।
सुट हुने तयारी छ। हजुरलाई बेस्ट अफ लक।
हस्, thank you sir. ल हजुरले पनि राम्रोसँग डिरेक्ट गरिदिनु ल हामीलाई, कराउनु पनि ल।
मैले सक्नेसम्म होइन, कराएर एक्टिङ निस्किन्न, भरिसके बुझाएर एक्टिङ निकाल्ने कोसिस गर्छु नि है।
ए हजुर, ओके, हस्, thank you so much sir. Okay, bye bye.
आएको थियो भन्ने जस्तो कि।
ए यो चाहिँ हाम्रो प्रोसेस, यो च्याउको
अब यसमा अर्को के छ त? यो च्याउ मात्रै खाएको, तल अलिकति भनेको छ। ए हात पिरो भयो।
धुवाले हो।
भन्नु न, को छ तल?
यो त पहिला देखेको छैन है, कन्टिन्यू फसेको छैन।
छैन, त्यो हिजो जाडो भएर रोजन भाइले
एक्सनमा रवि याङले कराएर
आफ्नो आफ्नै धुनमा छौँ यहाँ। ओहो, पुरु भाइको नसा चुटिन्छ होला हौ कता कताको।
विषालु च्याउको के छ डाइलग त्योभन्दा
यहाँ चाहिँ हाम्रो नारायण सरले चाहिँ गेम खेलाउँदै हुनुहुन्छ है, गेम खेलाउँदै हुनुहुन्छ। ल कमान,
के गर्ने? ठेल्ने।
पुरु भाइ आउट, पुरु भाइ आउट।
सिस्टम थाहा छैन नि त।
अलि नजिक भयो, टाढा टाढा
हातै भेटाउँदैन नि।
खुट्टा सारेकै आउट त।
ओ my God.
ए ए ए ए,
छल्ने हो क्या त,
छल्ने, उसलाई झुकाउने, हुत्ताइ पठाउने।
गेमको नियम थाहा नभएर क्या पहिला।
झुकाउने अनि उसलाई झुकिँदा हुत्तिन्छ नि त। ओ हो, त्यसरी। साङ्केनमान आउट।
सिस्टम अलिक थाहा नभएर
रुल्स थाहा नभएर। साङ्केनमान।
हार्नु भयो त।
ए ए ए फेरि आउट, भाइ आउट।
ल है त ल।
एकैचोटि आउट सुमित सर नि। यसरी हाम्रो चाहिँ एकदम धेरै टिम पनि इन्जोय गरेर काम गरिरहेकोले गर्दाखेरि प्रायः सबैलाई काम गरेको त्यस्तो यस्तो चिसो यति हाइटमा पनि त्यस्तो फिल भएको छैन। धेरै इन्जोय गरिरहेछौँ। र Narayan sir, director sir, assistant सबैजना, असिस्टेन्ट सर सबैजना एकदम फ्यामिलियर भएर एकदम मजाले काम पनि गर्छौँ, गराउनुहुन्छ। त्यो भएर एकदम धेरै आनन्द पनि लागिरहेको छ। नत्र यत्रो 2 महिना यस्तो चिसोमा, यो चिसोमा एकदम धेरै गाह्रो हुन्थ्यो होला, तर त्यो फिल चाहिँ कसैलाई पनि भएको छैन। यो मेरो हातमा चाहिँ किन टालो छ भनेर कति लागि पनि होला, यसो गर्दाखेरि लाग्यो। यो चाहिँ मेरो सिनको लागि हो। म रेडी, ओइ उता लड्या फेरि। अनि सिनको लागि हो, म चाहिँ रेडी भएर बसेको। अनि हाम्रो चाहिँ प्र्याक्टिस भइरहेछ डाइलगहरू यता त्यता होइन, त्यो भएर पनि हो। दिन खुल्ला त यति बवाल देखिन्छ, कुरै नगरौँ। यो हेरेर ओहो दिल गार्डन गार्डन हो जाता है रे। उता चाहिँ सर्ट चलिरहेछ, यहाँनिर चाहिँ आएर म कलमा बोल्न आएको थिएँ।
म पछ्याउँदै आएँ, त्यही भएर सन्धि।
अनि यहाँ सिटा रहेछ, अनि त्यही बसेर अनि म चाहिँ यहाँ मम्मीसँग बोल्न आएको थिएँ। अनि गाउँमा चाहिँ दाइ बिरामी भन्नुभयो रुँदै कल गर्नुभएको थियो मम्मीले। अनि आएर म कलमा बसिरहेको थिएँ, अरूको इन्सर्ट काटिराख्नु भएको छ। अनि जाडो भयो एकदम, चिसो हावा, दिन पनि यस्तो भयो नि त, पुरै बादल लागिरहेछ।
अनि यसरी हामी अलिअलि कहाँको खै यो कहाँबाट आएको रहेछ यो चोयाको, अनि त्यही बालेर बसिरहेछौँ हामी चाहिँ।
ए सजेसन ए सरी।
यो खासमा यसलाई चकचक भनिन्न भाइ, के हुने सङ्केत?
यो टाइम पास सङ्केत हो क्या।
यो स्केटिङ बनाएर अस्ति नै बनाउनु भएको चिप्लेटी खेल्नलाई यो धापमा पुरै 3-4वटा बनाएछन् काटी साटी त्यो ऊहरू लाएर खालि अनि चिप्लेटी खेल्ने लड्या छन्, उफ्रिया छन्। ओहो हो।
कसलाई भनेको पालो?
अब मेरो पालो।
कसलाई भनेको पालो?
मैले done, I'm mister done, I'm Mrs done दिदी।
डन।
डन दिदी, म एकचोटि आउँछु, लडी मऱ्यो भने जिम्मेवारी तपाईँहरूको, कोही स्केटिङ बनाउने तपाईँहरू जिम्मेवारी।
लड भने नि म यसो गर्छु, उँधो अझै
म चाहिँ यस्तो गर्छु।
धकेलिदिने नि।
ढल्दिने।
म चाहिँ कसो गर्छु, नाना लड्यो भने देखाउँछु। हत्तेरीका शैलीमै गरिदिन्छु म चाहिँ।
स्केटिङ
अलिक माथि माथि, अलिक माथि। दुःख ए दुःख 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 भन्दैछु। हो हो हो, आयो आयो त ढुङ्गा टाकेर, उयो ढुङ्गा ताकेर पेलो पेलो पेलो।
अड्किजाँदो रहेछ त नि।
अँ, अलिक तल आउनु न।
मम्मी रे। ओमा।
अलिअलि ए छर्कायो छर्कायो यता।
सूर्य दाजुको।
रोक्ने ब्रेक छैन रहेछ भाइ। ए मिठो आउँदो रहेछ उकालो हिँड्नु चाहिँ नमात्र, झर्दा चाहिँ मिठो हुँदो रहेछ नि त।
अँ, आउँदा त
ऊ यहाँदेखि उँधो झर्नु न, मिठो हुन्छ हौ।
भो।
उँधो तल।
त्यहाँबाट त डिल काटी लान्छ।
जाँदैन, खुट्टा बाहिर निकाल्ने, यसरी घिसाउने क्या हातले।
जान्छ हौ।
रहर गर्दैछ अहिले तल पुग्नु भयो भने मेरो फोन लिएर आउनु। मैले त धकेलेँ।
सिकाउने भाइ हो है।
पछाडिदेखि चल्नु नि, पछाडिदेखि लात्ताले तिम्रो हुन्न पनि।
त्यसोमा त हातले पछाडि गरेर लाने हो नि त, पाइदिरी मार्दै, ए पाइदिरी पाइदिरी मार्दै पछि।
गयो गयो गयो। अँ छोडिदियो, हात हात बाँधो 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 हो। अँ अँ हात बाँध्ने।
मान्ने हो। उपद्रो मात्रै सिकाएर हुन्छ, डिल यहाँबाट काटेपछि त तल चुत्रो गाडी पुगिहाल्यो नि। त्यही साइलेरीमै जाडो भयो। ल भाइ, हात बान्नु भाइ, मलाई भन्नु भएन।
हात बाँधेर दाजु, हात बाँधेर।
आहा हा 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 आहा हा हा। My God.
कता पसिको पसिको।
हामी चाहिँ चिप्लेटी खेल्नु पाएको यही प्रप्सले अड्केर भाइले गएर पनि यो चाहिँ बुनेर ल्याइसक्नु भएछ। झक के भन्छ तपाईँहरूकोमा? हाम्रो चाहिँ झक भन्छ, झाँकी। यो नभएर चाहिँ हाम्रो काम एकछिन रोकिरहेको थियो, बुनेर पनि ल्याइसक्नु भएछ भाइ उमेश भाइले। अब हामी स्टार्ट गर्छौँ यस। अनि यत्रो त्यो सानो त्यो उको लागि चाहिँ खेलाउन जस्तो बुन्ने हो र देखाउनको लागि? अनि मेरो भाइ हुन्न कि?
हुन्न कि।
अब तिमी डालो जस्तै हुन्छ, तिम्रो बच्चा यस्तै झकी जत्रै जन्मिन्छ पक्क। यसरी छोप्नु हुँदैन टाउकोमा।
के
ल अब हामी स्टार्ट गर्छौँ। सब जाडोले भित्र बसिरहेको छ। राम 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 पुरु भाइ, कहाँ यस्तरी लडीबडी खेलेको हुडीमा त।
अब दिदीको चाहिँ पछाडि के छ अरूलाई?
लु हाम्रो अहिले चाहिँ 3 बज्यो ठ्याक्कै, दिन पनि यस्तो भइरहेको छ। 3 बजिसक्यो। अब हामी चाहिँ भर्खर खाना खान निस्केको, भर्खर सकायौँ र 3 बज्यो, खाना खान निस्क्यौँ हामी। अब खानाको लागि हामी झऱ्यौँ, त्यहाँबाट फेरि खाना खाएर आएर अर्को सुट भएको छ, त्यो गर्छौँ हामी। लु खाना खान जाऊँ अब हामी। अब हाम्रो किचनतिर खाना खान झऱ्यौँ सबैजना। लु यहाँ हाम्रो चाहिँ द्वन्द्व निर्देशक हुनुहुन्छ, यहाँ मलाई सिकाउँदै हुनुहुन्छ। लु त कसरी हान्नु रे मैले?
अब तपाईँ चाहिँ म भयो नि, उता त भयो रोजन। त्यस्तो घुम्ने खनको नि।
यत्तिको कडा त नहानु होला हौ। हामी चाहिँ खाना खाएर पनि आएर फेरि अर्को उको लागि अर्को सिनको लागि आइसक्यौँ माथि। अनि एकदम धेरै जाडो छ, म चाहिँ
संसार आइसक्नु भयो, रिहर्सल गरेर गरौँ।
हामीलाई पनि भिडियोमा देखाउन पार्वती।
ब्ल्याङ्केट ओढेर बसिरहेको छु। यहाँ रिहर्सल पनि चल्दैछ।
ल ल ल।
अनि अब हाम्रो चाहिँ रिहर्सल हुन्छ त्यहाँबाट खै, अनि त्यहाँबाट रिहर्सल भएर चाहिँ हामी सर्ट लिन्छौँ। एकदम धेरै चिसो पनि छ, दिन यसरी धुमेकोले गर्दाखेरि सबैजना गोजीमा हातभन्दा बाहिर निस्किएको छैन यहाँ उपद्रव गर्नेहरूको भन्दा।
मेरो नाम चाहिँ मिस्टर होली हो।
होले मिस्टर नाति हुनुहुन्छ। ल अब हामी रिहर्सलको तयारी गर्छौँ, रिहर्सल गर्छौँ, त्यसपछि हामी सर्टको लागि रेडी हुन्छौँ।
ल एउटा फोटो हाल्नु त। अस्ति
हो।
यसपालि आएन, सबैजना जम्मा भएको पहिले।
ए एकै ठाउँबाट लिँदैको थिएन।
बाँदर यता उभो राखिदिनु नि त।
पहिला हामी घुमी घुमी आएको थियौँ। अब सबैजना रवि ह्याङ बाइक।
ओके।
सन्जु थोरै उता जाऊ त। बाबा बाबा थोरै हेर।
ल अहिले चाहिँ 6 बजे हाम्रो आजको सिन चाहिँ ओभर भयो र खै नदेखिने भइसक्यो। सो आजको सिन चाहिँ ओभर भयो र हाम्रो चाहिँ आजको लागि चाहिँ प्याकअप भयो। आज यति धेरै चिसो छ, फेरि यति धेरै चिसो छ कुरै नगरौँ। यो सिनले चिसै खोजेको रहेछ, पहिलाको पनि त्यस्तै भएको थियो सर। यो सिन गर्दाखेरि हाम्रो यो रिसुट पनि हो, त्यसरी चिसोले गर्दाखेरि नभएर अनुहार पनि राम्रोसँग देखिरहेको छैन होला, एकदम अँध्यारो भइसक्यो नि त, घामै कहाँ यस्तो देखिरहेछ नि। सो आजको लागि चाहिँ हामी एकदम धेरै चिसो पनि भयो, सबैजनालाई गाह्रो भयो, अहिले हामीले सकायौँ। सो श्याम दाजु पनि भोलिबाट अब आज उहाँको सक्ने यति गर्नु थियो, फाइनल गर्नुपर्ने थियो उहाँको चाहिँ। सो आज चाहिँ यस्तै रह्यो, जाडो एकदम धेरै भइरहेछ, माइनस कति पुगिसक्यो, 5-6 कति पुग्यो I don't know, थाहा छैन। सो आजको भ्लग चाहिँ यस्तै रह्यो, हाम्रो आजको सिन पनि ओभर, आजको दिन चाहिँ प्याकअप पनि भएछ। सबैजनालाई फेरि अर्को भ्लगमा भेट्छु। So bye bye everyone, see you next vlog.